भनेको चाहिँ लेस देन 1 इयरको लागि चाहिँ 0 भनेर राखेको छ यसमा। लेस देन 1 इयरको लागि 0 भनेको छ। 0 भन्ने एज त हुन्न है, तर 0 भनेको चाहिँ लेस देन 1 इयर यसरी राखेको छ। अब यहाँ डाटा चाहिँ कति छ भनेदेखि हजार समथिङ छ डाटा। यसरी राखेको हुनु पर्यो। तपाईँहरूको क्वेसनियरको सेकेन्ड पेजमा सोसियो डेमोग्राफिक क्यारेक्टरिस्टिक भनेर एउटा टेबल छ। त्यो टेबलको डाटा चाहिँ यहाँ आउँछ है। यहाँ कति 1040 छ, माथिल्लो एकमा चाहिँ छैन, त्यो 1039वटा डाटा यसमा छ। अब यो डाटाबाट हामीले एज र सेक्स है, कतिजना मेल कतिजना फिमेल कुन कुन एज ग्रुपमा भनेर निकाल्नुपर्छ है। अब तपाईँलाई त्यो एसपिएसएसमा नसिकाएको हुनाले अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको छ मलाई। एसपिएसएसमा सिकेको भए अलिकति सजिलो हुन्थ्यो। अब त्यो डाटाबाट यसो डाटा आउँछ कि फेरि है। यो चाहिँ एज ग्रुप हो, यो चाहिँ एज ग्रुप हो। अब यो एज ग्रुपबाट हामीले यो 1 भनेको मेल, 2 भनेको फिमेल है। म अहिले यहीँ लेखिदिन्छु, 1 भनेको मेल र 2 भनेको चाहिँ के त फिमेल। यसरी यो टेबल बनाउनुपर्छ केबाट त भन्दा यो डाटाबाट है। यो चाहिँ र डाटा हो। हामीले यो र डाटालाई यसरी टेबुलर फर्ममा चेन्ज गऱ्यौँ है। 0 देखि 4सम्म कतिजना, 19जना मेल, 4जना फिमेल रहेछ। र 5 देखि 9मा 56जना मेल र 47जना फिमेल। यस्तै गरेर 80 एबोभसम्म यसमा निकालेको छ। 80 एबोभमा 6जना मेल र 2जना फिमेल र टोटल यसरी निकालेको छ। अब हामीलाई चाहिने डेटा चाहिँ यसबाट आउँछ है। अब तपाईँको टेबलमा तपाईँको र डाटा तपाईँले एक्सेलमा इन्ट्री गरेको छ, त्यो एक्सेलबाट तपाईँले चाहिँ के त टेबल बनाउनुहुन्छ, बनाउन जान्नुभएको छ होला सायद। र त्यो टेबल चाहिँ यसरी बनाउनु पऱ्यो है। तपाईँको एज 1, एज 2, एज 3 यसरी बनाएको छ भने सबै एजलाई घघरा घुकुरको सबै यसमा हाल्नु है। अनि सेक्सलाई पनि यो यसरी एउटैमा हाल्नु, अनि बल्ल चाहिँ के त पपुलेसन पिरामिड बन्छ। अब यसको लागि मैले चाहिँ यो डाटा चाहिँ के त यसैबाट निकालेको चाहिँ होइन, यो एक्सेलबाट चाहिँ मैले चाहिँ के त एसपिएसएसको युज गरेर यो टेबल बनाएँ। यो टेबल चाहिँ के त यसरी, यो त आएको छैन होला, एसपिएसएस आएको छ अहिले देखिएको छ, एसपिएसएसको डाटा सिट देखिएको छ अस्कर? मोबाइल
छैन सर।
मोबाइल हो?
हजुर मोबाइल हो सर।
मोबाइलमा राम्रो देखिन्न। अब ल्यापटपमा हेरेकोले भन्नुहोस् यो डाटा सिट देखिएको छ एसपिएसएस फाइल?
छ सर, देखिरहेछ।
एसपिएसएस देखिएको छ, एक्सेल देखिएको छ?
एक्सेलमै देखिरहेछ।
एक्सेलमै देखिरहेको है। म यसलाई स्टप गरेर फेरि सेयर गर्छु।
महेश्वर सर।
हजुर।
उनीहरूले अब एसपिएसएस त गरेको छैन नि त। अब यिनीहरूले क्याटेगोरीमा कोडिङ गर्नु पनि भन्नुपर्ने होला नि।
अब त्यसो भए यसो गर्नु पऱ्यो। अब म एसपिएसएस मैले अहिले देखाइनँ, किनभने एसपिएसएस देखाएर तपाईँहरूले बुझ्नु पनि बुझ्नुहुन्न। पपुलेसन पिरामिड।
अहिलेकै म सिट मैले देखाएँ। अब के गर्नुपर्ने हुन्छ त भनेदेखि तपाईँको त्यो क्वेसनियरबाट यस्तो टेबल बनाउनु पर्ने हुन्छ। 0 to 4, 5 to 9 and so on गर्दै 80 एबभसम्म यसरी बनाउनु पर्यो। अनि मेल चाहिँ कति छन् त्यो ग्रुपमा पर्ने छुट्याउनु पर्यो, अनि फिमेल कति छन् त्यो छुट्याउनु पर्यो, अनि टोटल गरेर यो टेबल बन्छ। यो मेनुअली पनि निकाल्न मिल्छ है, ट्याली बारहरू गराएर
मेरोमा स्क्रिन सेयर देखिरहेको छैन, स्क्रिन देखिरहेको छैन।
देखेँ होइन?
म सर क्लोज गरेर फेरि
प्रेजेन्टेसन टपिक
फेरि सेयर गर्नु।
एकछिन है, यही होला, अब देखियो होला है।
देखिरहेछ।
अब यो तपाईँ आफ्नो उसबाट यो यस्तो खालको यो खालको र डाटाबाट तपाईँले कस्तो गराउनु पर्यो, यस्तो गराउनु पर्यो है। 0 to 4, 5 to 9 अनि 10 to 14, यो त एउटै नै हुन्छ। अनि यो 0 to 4 मा तपाईँको डेटामा मेल कतिजना छ, मेल यहाँ यसरी के त यहाँ मेल यहाँ फिमेल यति लेख्ने है। अनि यो ग्रुपमा मेल फिमेल कतिजना छ, यसो गरेर सबै डाटा चाहिँ बनाउनु पर्यो। एकचोटि मलाई आफ्नो डाटा एकचोटि सेयर गर्नुहोस् त, भावनाले सेयर गर्छ कि कसले गर्छ? मैले स्टप गरेँ, तब डाटा कस्तो छ त्यो हेरौँ न।
सर म्यानुअली गर्ने भन्नुभयो है?
एकचोटि डाटा तपाईँ कस्तो हेरौँ न फेरि।
कसले पठाउनु भएको भावनाले? कसैको डेटा सेट पठाइदिए हुन्छ नि सरलाई एकजनालाई।
यहाँ सेयर गर न, यहीँ सेयर गरे हुन्छ पठाउनु।
सेयर गरे पनि हुन्छ।
सर मलाई होस्ट बनाइदिनु, म गर्छु।
सबिना।
अलाउ गरिदिनु न सर।
ल अलाउ रेकर्ड अलाउ कहाँबाट अलाउ गर्ने? अलाउ स्क्रिन सेयर ल।
त्यो उनीहरूको त होरिजेन्टलमा छ क्यारे डेटाहरू, अनि
सर डिजेबल भयो।
डिजेबल भयो। सेयर स्क्रिन ल ल अब आउँछ होला।
भयो।
ल तिमी पो आयो सबिना।
रिपोर्ट सेयर गर्नु भन्नुभयो होइन? डेटा त
रिपोर्ट
होइन, डाटा सिट सेन्ड गर।
एक्सेलको डाटा सिट कि?
एक्सेलको त मसँग छैन।
ल त कोसँग छ त्यसरी गर।
त्यो सबैजनाले डेटा सेट चाहिँ मलाई पठाउनु है, सबै ग्रुपकोले रिप्रेजेन्टेटिभ जो जो हो उनीहरूले चाहिँ पठाउनु है त मलाई।
को छ खै भावना, तिमीसँग छ?
सर म हेर्दैछु है, मसँग थियो थिएन त म हेर्छु है कता छ।
मसँग छ सर, मलाई एलाउ गरिदिनुहोस् ल।
तिमीले हुन्छ गर्न मिल्छ त्यहाँबाट, मोबाइलबाट मिल्छ?
मोबाइलबाट होइन, ल्यापटपबाट गरिदिन्छु त।
ए ल, अनि तिम्रो घरमा अलिक घरभित्रै आउनु थाल्यो नेट?
ए घरमा वाइफाई जोडियो नि सर।
ए हो, ल बधाई। कि रुखतिर हो, बारी बुट्यानतिर?
होइन सर, त्यो समस्या हटिसक्यो।
ए ल गुड। जसले पनि आफ्नै फोटो देखाउने के हो यस्तो?
अब उसको के भने फेरि अस्कर हुसेन।
पोलम सर्टकट हो नि।
सर्टकटमा छ त्यो।
क्लिक गर न, त्यहाँ क्लिक गर।
भावना।
हजुर म्याम।
अटेन्डेन्स रेकर्ड चाहिँ राख्नु है, त्यो पहिलाकै आइसिएफपी 2 बनाएर होइन।
हजुर।
चाहिँ रेकर्ड चाहिँ राखिराख्ने है। मर्निङबाट भावनाले गर, डेबाट चाहिँ सबिनाले गर है। मलाई पठाउनु है सेट।
अहिले त 40जना भइसक्यो नि त हौ, टन्न भइसक्यो।
के अरे सर?
अहिले त 44जना भइसक्यो नि।
नेपाली
एज 2, एज 3, एज 4, अब यस्तो तरिकाले त कसरी हुन्छ, यो त भयो गडबड छ। यो माथि एक नम्बर लगायो त।
सर, अब उनीहरूले मलाई के गर्नुपर्छ जस्तो लाग्यो भन्दाखेरि अब यो एज वानकोलाई सबै कपी गर्ने अनि के अरे उसमा राख्ने, भर्टिकलमा राख्ने। एज टूलाई पनि त्यही कपी गरेर भर्टिकलमा राख्ने।
सेक्स कहाँ छ? सेक्स कहाँ छ अस्कर?
पछाडि छ सर, यो ऊ अस्कर ऊ पछाडि उतापट्टि लैजाऊ त।
लास्ट। ए, सेक्स वान, सेक्स टू।
छ छ, राइट साइडतिर तल क्लिक गर।
ए, sex one.
Sex two, sex two, sex आउँछ तर।
यो बडा गाह्रो छ, यो त मिहिनेत बेसी लाग्छ। एज 9 10सम्म रहेछ ल।
उनीहरूले सर त्यो गर्नुपर्छ कि, सुन्नु भएको छ महेश्वर सर?
अँ, सुनि सुन्नु त। सम एज भनेको के? सम एज भनेको के अस्कर? एजको मिनलाई निकाल्न जोडेको हो।
हजुर।
त्यो सम एज भनेको के?
सम एज भनेको त्यही सबैको जोडेको होला सर।
हो र।
Sum G two two.
अँ, हो र। किन जोडेको त, एभरेज निकाल्नलाई?
खोइ सर, यो चाहिँ म्यामले नै बनाएर, ईशा म्याम र नवीन सरले बनाएरै पठाएको।
ईशा म्यामले चाहिँ यो mean age of the family members, mean weight of the family members, म्यामले चाहिँ त्यही अब इन्डिभिजुअल सोचेर राखिदिनु भएछ। अब उनीहरूलाई यही दिएपछि यही गरेछ है। सबैजनाले आफै सोच्नुपर्ने कुरा है। Mean weight of the family members भन्यो भने अब त्यो मिन वेट कसरी निकाल्न मिल्छ फ्यामिली मेम्बर्सको? आफै भन त, निकाल्न त मिल्छ, तर कोही बच्चाको वेट के अरे 8 केजी हुन्छ, कसैको चाहिँ उहाँ एडल्टको वेट चाहिँ 78, 80, 90 हुन्छ होइन। कसरी हामीले मिन हेर्ने के? त्यो त त्यहाँ त त्यो तिमीहरूको के भन्छ, त्यो आउटलायर्स भन्छ नि, त्यो एसपिएसएसमा पढ्छ तिमीहरू होइन। त्यो हामीले एउटै क्याटेगोरीको पिपललाई होइन, लाइक अब मैले अब एबोभ 18 इयर्सको लिएको छु अथवा सर्टेन क्याटेगोरीको पिपललाई लिएको छु जसको चाहिँ सिमिलर वेट हुनसक्छ, अलिकति स्ट्यान्डर्ड डेभिएसन लाइक डेभिएट हुनसक्छ तर सिमिलर वेट हुनसक्छ, त्यस्तोको चाहिँ हामीले मिन निकाल्ने हो कि। अब तिमीहरूले त mean diastolic blood pressure of the family member, mean weight of the family members, anyway त्यो mean weight of the household member चाहिँ के अरे हाउस होल्ड हेडसम्म चाहिँ ठिकै छ है। किन भन्दाखेरि अब हाउस होल्ड हेड धेरै जसोमा ठुलो मान्छे नै हुन्छ, त्यति फरक पर्दैन। अनि यसो हेरेको होइन, mean weight of the family मेम्बर्समा चाहिँ कसैको 32 आएको छ, कसैको चाहिँ 88 आएको छ होइन। म त हेरे हेरे भएर
त्यो अलि मिलेन।
त्यो चाहिँ नगर्नु है। अब तिमीहरूले यो
अन्डर 5को बच्चाको मिल्छ, अन्डर 5को बच्चाको मिल्छ होइन। अब अरू अरू अब सर्टेन एउटा ग्रुप बनाएर मिल्छ, सबैको एक ठाउँमा एउटै भर्खरमा हाल्न मिल्दैन। ल अब एक नम्बर भयो त्यसलाई ए यो त सारेर त पुरै। ओ ल, अब के गर्नु पर्यो भने यो एजलाई अनि यो पनि एजलाई, यो 1.7 भनेको कति हो? एक महिना, एक वर्ष 7 महिना अस्कर?
हजुर सर।
1.7।
1.7 इयर नै हो सर, त्यसलाई कन्भर्ट गरिएछ त्यो मन्थलाई।
ए यस्तो भयो भने अब 0.5 भन्दा माथिलाई चाहिँ 2 नै मान्दै हुन्छ, 5 भन्दा तललाई 1 नै मान्ने हुन्छ है। अन्त यो आउँछ, उसमै आउँछ, उसले लिन्छ।
त्यो लिन्छ सर, त्यो 0 to 4 लियो भने त 1.7 लिइहाल्छ होला।
अँ यो लिइहाल्छ कि भर।
यो के अरे हामीले लिँदाखेरि
सरलक्क यसलाई कपी गर्ने,
कम्प्लिट इयर्समा लिनुपर्छ कि?
लाइक 1.7 भयो भने चाहिँ 1 इयर्स भनेर लिनुपर्छ कि लिँदाखेरि।
अब यो त कस्तो कस्तो भयो, कसरी गर्ने हो? यस्तो गर्नु पऱ्यो अस्कर, तपाईँ है, सबैले यस्तो गरेको होला पक्कै।
सबैले
यो सर्लक्कै यो एजलाई, यो सर्लक्कै यो एजलाई कपी गर्नु पऱ्यो है। अनि त्यसपछि यतापट्टिको सेक्सलाई पनि सर्लक्कै कपी गरेर अहिले मैले देखाएको जस्तै गरेर एकातिर सेक्स एकातिर एज गरेर राख्नु है। अनि कुनै कुनै कुनैमा खाली छ भनेदेखि यो
यस्तो गर्ने सर, महेश्वर सर,
खाली किन भएको होला? ए यहाँ त यहीँ आइसक्यो होइन? हजुर।
कुनै कुनैमा 9 जना फ्यामिली मेम्बर छन् सर, कुनै कुनैमा 2-3 जना छन्, त्यही भएर त्यो खाली भयो।
ए ठिक छ ल, यसो गर्नु पऱ्यो, यसलाई सर्लक्क कपी गर्ने अनि यो सँगसँगै यतापट्टिको सेक्सलाई पनि सर्लक्कै कपी गर्ने है। अब यो 43 वर्षको मान्छेको सेक्स 2 रहेछ भन्ने भयो यहाँ है। यो एकदम छुट्याउन एकदम गाह्रो हुन्छ कि। अब यो 43 वर्षको मान्छेको एज यो 2 हो, यो 2 र 43लाई सँगसँगै हामीले राख्नुपर्ने हुन्छ।
त्यसको लागि यस्तो गर्न पर्छ होला सर, एज अफ हाउस होल्डलाई पहिला कपी गर्ने अनि त्यसपछि सेक्स अफ हाउस होल्डलाई हेल्डलाई उता कपी गर्ने सेक्समा, अनि त्यसपछि एज 1 लाई कपी गर्ने, त्यसपछि उता सेक्स 1 लाई कपी गर्दा गर्ने सर।
हो, त्यसै गर्दै गर्दै जाने। अब हामीले गर्दा कपी गर्दाखेरि चाहिँ के मिस हुनु भयो नि त भन्दा यो जस्तो यहाँ फर्स्टमा 29 वर्षको मान्छेको एज मेल हो है। यो 29 वर्षको मान्छेको सेक्स मेल चाहिँ कहीँ कहीँ छुट्नु भएन कि है।
एक्ज्याक्टली
यो सँगसँगै यो पनि जानुपर्छ, अदरवाइज फेरि मिस्टेक हुन्छ है। अब 49 वर्षको मान्छे, 49 वर्षको मान्छेको एज के रहेछ? मेल रहेछ। अब अर्को सेक्समा फेरि फिमेल छ कि, त्यो भएर यो अब यो 26 चाहिँ फेरि फिमेल हो है। त्यो भएको हुनाले यसलाई सर्लक्क कपी गरेर यसलाई पनि सर्लक्क कपी गर्ने, अनि यसकै तल चाहिँ के त, अनि यो एजलाई एज 2लाई कपी गरेर राख्ने, अनि यो सेक्स 2लाई पनि कपी गरेर त्यसकै तल राख्ने है। त्यसो गर्दै गर्दै जाने। अनि लास्टमा कति
हजुर म्याम बुझिरहेको छ एउटा।
लास्टमा कति आउँछ अनि त्यसको आधारमा गरिन्छ। अब म सिम्पल एसपिएसएस चाहिँ तपाईँले यसको लागि चाहिँ एसपिएसएसको सहायता लिनै पर्छ, किनभनेदेखि यो हामीले म्यानुअली एनालाइसिस गर्न लाग्यो भने 2 दिन लाग्छ है। त्यही भएर यति सिम्पल, म धेरै ठुलो गाह्रो कुरा त सिकाउँदिनँ। यदि गरिसकेपछि हामीसँग कस्तो यो यसलाई बन्द गर। अब
उनीहरूसँग फेरि एसपिएसएस छैन सर।
एसपिएसएस त हुन्छ होला नि, कसो
उनीहरूलाई सिकाएकै
छ तिमीहरूसँग छैन एसपिएसएस?
छैन सर अहिले त।
तपाईँसँग सफ्टवेयर ग्रुपमा कोही न कोहीसँग त होला। अब यो ठुलो फाइल छ, पठाउन अलिक गाह्रो छ। कम्तीमा 700-800 एमबीकै हुन्छ। अब नत्र यसलाई उ गर्न त गाह्रो छ, सकिँदैन।
नै भने सर यसो गरे पनि भयो नि, उनीहरूले पहिला त्यो एक्सेलमा चाहिँ बनाएर राखिराख्छ त्यो दुइटा, लाइक एज सबैको एज अनि सबैको सेक्स गराएर चाहिँ राख्छ, अनि त्यसपछि फर्दर सोचौँला नि त, यो गर्न पनि टाइम लाग्छ नि त उनीहरूलाई होइन।
त्यसपछि फर्दर सोचौँला। नभए म गुगल ड्राइभमा हालिदिन्छु, तिमीहरूले डाउनलोड गर्ने डाउनलोड गर नि त। त्यो गुगल ड्राइभमा डाउनलोड गर नि मिल्छ मिल्छ होला।
अनि सिम्पल सिम्पल छ, हजुरले सिकाइदिनु भयो भने गरिहाल्छ त्यो इन्स्टल गरेर।
गाह्रो छैन यो। अब एसपिएसएसको फाइल यो म अहिले तपाईँलाई देखाउँछु। यो चाहिँ एसपिएसएसको विन्डो है। अब यसमा चाहिँ तपाईँको एज चाहिँ यहाँ छ, के अरे एज चाहिँ यहाँ छ, सेक्स चाहिँ यहाँ छ। अब यो गाह्रो छ होला, सक्दैन होला म्याम, यो ट्रान्सफर्म गरेर फेरि रिकोड गर्नुपर्छ यसलाई।
रिकोड इन्टु डिफ्रेन्ट भेरिएबलमा गएर गर्नुपर्छ। यो अलिकति गाह्रै हुन्छ कि के गर्ने होला?
सर, एकचोटि
देखाइदिउँ।
हेरौँ न त।
ल, टाइम पनि हेर्दै गर्नु होला। अब यो डाटा चाहिँ तपाईँको यो सेक्स चाहिँ यसरी आउँछ, एज चाहिँ यसरी आउँछ है। देखिरहेको सबैले स्क्रिनमा हेर्ने है। सेक्स चाहिँ यसरी आउँछ, एज चाहिँ यसरी आउँछ। सर्लक्कै यहाँ यो सर्लक्कै यहाँ तलसम्म यसरी आएको छ है। अब यसमा दुईवटा भ्यू हुन्छ है। यो चाहिँ डाटा भ्यू भयो, यो चाहिँ भेरिएबल भ्यू है। भेरिएबल भ्यूमा चाहिँ तपाईँको एज, सेक्स, अकुपेसन यसरी राख्न मिल्छ होइन। अनि डाटा भ्यूमा चाहिँ डाटा बस्छ है। यसमा एज यसरी डाटा डाटा भयो, 1 भनेको मेल, 2 भनेको फिमेल हो। र एजमा चाहिँ के त यसरी एजहरू बस्छ। अब त्यसपछि सुरुमा चाहिँ हामी जानु पऱ्यो कहाँ त भन्दा ट्रान्सफर्ममा जानुपर्छ है। ट्रान्सफर्ममा गएर यो रिकोड इन्टु डिफ्रेन्ट भेरिएबलमा जाने। त्यसपछि यो एज ग्रुप, यहाँ भएको एज ग्रुपले यसरी यहाँ लैजाने, यो पहिला यतापट्टि हुन्छ, यसरी यता लैजाने। अनि यसमा यो नेममा एज ग्रुप भनेर नाम दिने, यहाँ स्पेस दिनु हुँदैन, एज ग्रुप भनेर नाम दिने। यसमा चाहिँ स्पेस दिनु मिल्छ, एज ग्रुप भनेर दिने। अनि यहाँ यसमा चेन्ज गर्ने है, यसमा चेन्ज गर्ने। त्यसपछि ओल्ड एन्ड न्यू भ्यालुमा जाने, क्लिक गरेपछि अनि यो मैले भर्खरै गरेको हो। यो चाहिँ के त रेन्जमा गएर गर्ने हो है। अब यहाँ 0 to 4 छ, यसरी यहाँ 0 0 अनि 4, यहाँ चाहिँ के त 1 लेख्ने है। अनि यहाँ एड गर्ने, यहाँ मैले गरिसकेको छु, मैले अलिक गरिनँ है।
रिकोड गरेको है यसलाई।
यस्तै गर्दै जाने हो। अब यो चाहिँ ओल्ड भ्यालु हो, हाम्रो यहाँ भएको यो जुन एज छ, यो एजलाई 0 देखि 4 भन्ने, 4 वर्षको भनेको 0 थ्रु 4 भनेको 0 देखि 4 वर्षकोलाई मैले 1 भनेर चिन्छु भनेर यसलाई चिनाएको है। न्यू भ्यालु चाहिँ 1 भनेर एड गर्ने, अहिले मैले यहाँ एड गरेँ, यहाँ अलरेडी यहाँ एड गरिसकेको छु। अब यस्तै गरेर चाहिँ के त सबैको यसरी गराउँदै जाने र गरिसकेपछि लास्टमा चाहिँ के त कन्टिन्यू गर्ने अनि ओके गरिदिने। यहाँ मैले अहिले गरिसकेको हुनाले मैले ओके गरिनँ। अब यसरी गरेर एड गरिसकेपछि यहाँ आएर बस्छ है, यहाँ आएर बस्छ, यो नयाँ भेरिएबल क्रिएट हुन्छ। तपाईँको यो दुईवटा मात्रै हुन्छ यसमा है। यसमा यहाँ यो चाहिँ सोसियो डेमोग्राफीबाटै बनाएको है। यता यहाँ एज छ, सेक्स छ, एजुकेसन छ, अकुपेसन छ, टोब्याको छ, सिगरेट छ, अल्कोहल छ, वेट छ, हाइट छ होइन। अनि यो नयाँ भेरिएबल यसरी बनाएको। यसरी गर्नुपर्ने चाहिँ यसरी इन्ट्री एक ठाउँमा गर्नुपर्ने हो होइन। एसपिएसएसमा आइसिएससी तपाईँलाई यो गर्न सजिलो हुन्छ, आइसिएफई 4 3मा चाहिँ सजिलो हुन्छ। अब यस्तो गराएपछि यसरी चाहिँ नयाँ भेरिएबल क्रिएट हुन्छ है। यो नयाँ भेरिएबल क्रिएट भइसकेपछि अब यो काम चाहिँ हाम्रो सकियो। अब त्यसपछि हामी कहाँ जान्छौँ त भन्दा एनालाइसिसमा जान्छौँ, अनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जान्छौँ, अनि यहाँ गएर क्रस ट्याबमा जान्छौँ है। क्रस ट्याबमा गइसकेपछि अब यहाँ भएको एज यो यसरी यतापट्टि हुन्छ सुरुमा, यो सेक्सलाई यहाँ क्लिक गरेर यहाँ क्लिक गरेपछि यसमा आउँछ है। यो अब न्यू एज ग्रुप, हामी अहिले हामीले बनाएको एज ग्रुप यो भयो। यसलाई यसरी क्लिक गरेपछि यसमा आउँछ है। अब यो यसमा आइसकेपछि यसलाई ओके गरिदिने। ओके गरेपछि यो आएको आएन, आउटपुट आएको आएन, आउटपुट सेयरिङ भयो भएन म्याम?
हजुर सर,
यो आउटपुट सेयरिङ भयो भएन?
सेयर भएको छैन सर, आउटपुट भएको छैन।
आउटपुट चाहिँ हुँदैन कि यो दुईटा विन्डो भयो नि त, त्यो भएर है।
देखिएन है त्यो आउने डिस्क्रिप्ट। अब यिनीहरूलाई सर त्यो पर्सेन्टेजहरू निकाल्ने त यहाँ सिकाउनु परेन बरु होइन, जस यतिकोदेखि यतिको कति हुन्छ भनेर त्यो क्याटेगोरीहरू मात्रै रिकोड मात्रै गर्न सिकायो भने पुग्छ होला।
अब यो अब त्यसपछि चाहिँ के आउँछ त भन्दा एक्सेल खै एसपिएसएसको यो आउटपुटै होला, चिडी पपुलेसन पिरामिड। यस्तो आउटपुट आउँछ है, यस्तो आउटपुट आउँछ। त्यसो क्लिक गरेपछि यो आउँछ है। यो अब यहाँ चाहिँ देखियो, अब 0 to 4 यति यति भनेर आयो नि त, अब क्लियरली सही आयो नि होइन। अब यो टेबल भइसकेपछि अब हामीले बल्ल चाहिँ के त यसबाट पपुलेसन पिरामिड बनाउन सक्छौँ। अब यसको लागि चाहिँ के त पपुलेसन पिरामिड बनाउनको लागि अब हामीले यसलाई फेरि के त एक्सेलमा लैजान्छौँ है। यसलाई हामी फेरि एक्सेलमा लैजान्छौँ। यसलाई मैले एक्सेलमा लगेको हो है। अब यो एक्सेलबाट हामीले पर्सेन्ट निकाल्नु पर्यो है। यो त नम्बरमा दिएको छ होइन, यसलाई हामी पर्सेन्टमा निकाल्नु पर्यो। यो पर्सेन्टमा निकाल्दा हामीले अस्ति नै सिकाएको हो, बराबर गर्ने, अनि यो 19 भयो, अनि मल्टिप्लाई बाई 100 डिभाइडेड बाई 10 39, 10 39 चाहिँ यो है। यो 10 39लाई हामीले मल्टिप्लाई के अरे डिभाइडेड गरौँ, अनि आयो पर्सेन्टेज है। अब मेलको पर्सेन्टेज आयो। अब यस्तै गरेर सर र तानिदिएपछि यो सबैको पर्सेन्टेज आउँछ। अब यो डेसिमललाई घटाउने काम गरौँ, डेसिमललाई घटाएर 1मा झारिदिउँ। अब त्यसपछि यो चाहिँ के त अब फिमेलको निकाल्नु पर्यो है, बराबर यो इन्टु 100 डिभाइडेड बाई 10 39 गर्दैछ यसको पनि पर्सेन्टेज आयो। अब यसलाई सर हामीले यहाँ तानेपछि यसको पनि के त पर्सेन्टेज आयो, डेसिमल घटाइदिउँ। ल अब बल्ल चाहिँ के त हाम्रो यो मेलको पर्सेन्टेज र फिमेलको पर्सेन्टेज निस्कियो। अब यसबाट हामीले पपुलेसन पिरामिड बनाउने हो। अब पपुलेसन पिरामिड बनाउनको लागि यो मेल भएका जतिहरू जति सबै छन् यो सबैलाई माइनसमा राख्नुपर्ने हुन्छ है। अब किन माइनसमा राख्ने त भन्दा यता होरिजेन्टलमा हामीले होरिजेन्टल बारको युज गर्ने भएको हुनाले र मेल जतिलाई यता लेफ्ट साइडमा र फिमेल जतिलाई चाहिँ के त राइट साइडमा राख्नुपर्ने भएको हुनाले यसलाई चाहिँ हामी चाहिँ के त होरिजेन्टलमा सरी माइनसमा राख्नु परेको हो। टाइम सक्यो, हामी फेरि जोइन गर्छौँ है। भावना रिजोइन गर है।
भावना एन्ड गरेर